यदि हजुरहरू पनि म जस्तै हुनुहुन्छ भने हजुरहरूको रात पनि यसरी बित्छ होला। दिनभरिको थकानपछि राति सुत्ने बेलामा हजुर ब्रस गर्नुहुन्छ, आफूलाई सुत्दा सजिलो हुने लुगा लगाउनुहुन्छ, बेडमा ढल्किनुहुन्छ, बत्ती निभाउनुहुन्छ, अनि केही न केही नथिङ, निन्द्रा लाग्दैन। 10 सेकेन्ड अगाडि हजुरलाई यस्तो निन्द्रा लागेको थियो कि मानौँ बेडमा पुग्ने बित्तिकै निदाउनुहुन्छ होला, तर जब अहिले बेडमा हुनुहुन्छ केही न केही हजुर आँखा बन्द गर्ने प्रयास गर्नुहुन्छ, यताउता ढल्किनुहुन्छ, निदाउनलाई हजार कोसिस गर्नुहुन्छ, तर पनि निन्द्रा छैन। रात धेरै बितिसक्यो। हजुर सोच्नुहुन्छ यदि म अहिले निदाउन सकिनँ भने मेरो भोलिको दिन नराम्रो बित्छ, दिनभरि आलस्यता हुन्छ, काम राम्ररी गर्न सक्दिनँ, दिनभरि निन्द्रा मात्रै लाग्छ, दिमागमा नाना थरी कुराहरू खेल्न थाल्छन्, सोच्दा सोच्दै 1-2 घन्टा बित्छ तर अझै निन्द्रा छैन। यदि हजुरहरूलाई पनि यस्तै हुन्छ भने यो भिडियो हजुरहरूकै लागि हो। हामीले हजुरलाई निन्द्रा लगाउनका लागि केही सल्लाह सुझावहरू लिएर आएका छौँ, जसको सहयोगले हजुरहरूलाई केही मिनटमै मिठो निन्द्रा लाग्नेछ। यो भिडियो मार्फत निदाउनका लागि बेडमा जानु अगाडि के कस्ता कुराहरू गर्न सकिन्छ र युएस नेभीहरूले 2 मिनटभित्र निदाउनका लागि कस्तो टेक्निक प्रयोग गर्छन् त्यसका बारेमा पनि भन्नेछौँ। आउनुहोस् सुरु गरौँ। नम्बर 1, चिसो वातावरणमा सुत्नुहोस्। हजुरको बेडरुमको तापक्रमले पनि हजुरको निन्द्राको गुणस्तरमा ठुलो असर गर्छ। निदाउने प्रक्रिया सुरु गर्न मात्र पनि हजुरको शरीरको तापक्रम 2 देखि 3 डिग्री फरेनहाइट वा 1.5 डिग्री सेल्सियस घट्नुपर्ने हुन्छ। चिसो वातावरणमा शरीरको तापक्रम छिटो घट्ने भएकाले हामीलाई छिटो निन्द्रा लाग्छ। 18.3 डिग्री सेल्सियस वा 65 डिग्री फरेनहाइट बेडरुमको तापक्रमले छिटो निन्द्रा लगाउँछ भनेर नि पुष्टि भएको छ। तपाईँको शरीर धेरै तात्नुको कारण बाक्लो ब्ल्याङ्केट वा हजुरहरूले लगाएको बाक्लो पहिरन पनि हुनसक्छ, त्यो पनि याद गर्नुहोला। त्यसैले आफू सुत्नु अगाडि आफ्नो बेडरुमको तापक्रम सकेसम्म कम बनाउनुहोस् अनि मात्र बेडमा जानुहोस्। नम्बर 2, हल्का तातो पानीले नुहाउनुहोस्। हामी जब तातो पानीले नुहाउँछौँ हाम्रो शरीरले पानीको तातोलाई प्रतिरोध गर्नका लागि छालामा रगत पठाउँछ। त्यही भएर तातो पानीले नुहाइसकेपछि हाम्रो शरीर रातो हुन्छ। जब नुहाइसक्छौँ हाम्रो शरीरले शरीरको तातोपनलाई शरीरबाट बाहिर निकाल्छ र हाम्रो शरीरको कुल तापक्रम घट्छ, जसले हामीलाई छिटो निदाउन मद्दत गर्छ। त्यसैले सुत्नुभन्दा अगाडि हल्का तातो पानीले नुहाउनुहोला। नम्बर 3, सुत्ने र उठ्ने समय निर्धारण गर्नुहोस्। सुत्ने समय र उठ्ने समय निर्धारण गर्नुहोस् र ठ्याक्कै त्यही टाइममा बेडमा जानुहोस् र बिहान एउटै टाइममा उठ्नुहोस्। सुरु सुरुमा यस्तो गर्न गाह्रो भए तापनि अलार्मको मद्दत लिएर बिस्तारै यसलाई बानी पार्नुहोस्। कोसिस गरिरहनु, अलि समयपछि हजुरले निर्धारण गरेकै टाइममा निन्द्रा लाग्नेछ र बिहान निर्धारित टाइममै हजुरलाई निन्द्राले छोड्नेछ। प्रयास गरिरहनुहोस्, प्रयास गर्नेको हार हुँदैन। नम्बर 4, समय नहेर्नुहोस्। आफ्नो मोबाइल वा घडी आफू नजिकै नराख्नुहोला। यदि घडी वा मोबाइल आफ्नो नजिकै छ भने तपाईँको प्रत्येक मिनट त्यसैमा ध्यान जान्छ, समय हेरिराख्न मन लाग्छ, समय बितेको देख्दा हजुरलाई निन्द्रा लाग्दैन र तनाव पनि भइरहन्छ। नम्बर 5, सुत्ने बेलामा क्याफेन र निकोटिन नलिनुहोला। सुत्नुभन्दा 5-6 घन्टा अगाडिसम्म कफी, कोक, चिया वा चक्लेटहरू नखानुहोला। यस्ता कुरोहरूमा क्याफेन हुन्छ जसको असर उत्रिन 8 घन्टासम्म लाग्न सक्छ। यसका साथै बिडी, चुरोटहरूको पनि सेवन नगर्नुहोला। यसमा भएको निकोटिनले हजुरहरूलाई उत्तेजित बनाउँछ र निन्द्रा लाग्न दिँदैन। नम्बर 6, दिउँसो सुत्ने बानी छ भने दिउँसोको 3 बजेपछि नसुत्नुहोला। दिउँसो सुत्ने बानी नराम्रो त होइन, तर दिउँसो 3 बजेपछि नसुत्नुहोस्। यदि 3 बजेपछि सुत्नुभयो भने राति निन्द्रा लाग्न निकै गाह्रो हुन्छ। नम्बर 7, दिनमा कम्तीमा पनि आधा घन्टा सूर्यको किरणमा बस्नुहोला। यदि हजुरहरूलाई निन्द्रा लाग्न गाह्रो हुन्छ भने दिनमा कमसेकम 30 मिनट आधा घन्टा सूर्यको किरणमा बस्नुहोला। सिधा घाममा बस्न सक्नुहुन्न भने सूर्यको प्रकाश आउने ठाउँमा भए पनि बस्नुहोला। यस्तो गर्दा रात परेपछि शरीरमा आलस्यता आउँछ र हजुरहरूलाई छिटै निन्द्रा लाग्न मद्दत गर्छ। नम्बर 8, राति सुत्नु अघि धेर मोबाइल नचलाउनुहोस् र आफूलाई रिल्याक्स राख्नुहोस्। राति मोबाइल धेर चलाउनु पनि निन्द्रा नलाग्नुको मुख्य कारण हुन सक्छ। मोबाइल चलाउनु नै छ भने पनि नाइट मोडमा चलाउनुहोस् वा ब्लू लाइट फिल्टर युज गरेर मात्रै चलाउनुहोस्। यसको सट्टामा बरु सुत्नु अगाडि केही किताबहरू पढ्नुहोस्। यस्तो कार्यले हजुरलाई रिल्याक्स बनाउनेछ र निदाउन मद्दत गर्नेछ। ल साथीहरू, यो 8वटा स्टेप फलो गर्नुभयो भने तपाईहरूलाई पक्कै पनि धेरै मद्दत हुनेछ। यति भन्दै हामी हाम्रो भिडियो टुङ्ग्याउँ त? अहिले मिल्दैन। यदि माथि उल्लेखित उपायहरूले पनि हजुरलाई निन्द्रा लगाउन सफल भएको छैन भने हामी हजुरको बिचमा यस्तो टेक्निक भन्छौँ जसको प्रयोगले युएस नेभी फोर्सका जवानहरू 2 मिनटमै झ्याम्मै निदाउँथे। यो टेक्निक विशेष गरी फाइटर प्लेन चलाउने पाइलटहरूमा प्रयोग गरिन्थ्यो। यसको प्रयोग गर्दा निन्द्राको कमीले पाइलटहरूले गर्ने गल्तीका कारण प्लेन क्रास हुनबाट निकै नै कमी ल्याउँथ्यो। यो टेक्निकलाई रिल्याक्सेसन टेक्निक नै भनिन्छ, जसले आफ्नो पुरा शरीर रिल्याक्स गरेर निन्द्रा लगाउन मद्दत गर्छ। यो टेक्निकले पाइलटहरू बसेर नै निदाउन सफल हुन्थे। उनीहरू सर्वप्रथम आफूलाई सजिलो हुने पोजिसनमा बस्थे, आफ्नो पुरा शरीरलाई रिल्याक्स गराउँथे। अनुहारदेखि सुरु गर्दै आँखा, नाक, मुख हुँदै घाँटी, छाती, हात, हातका औँलाहरूदेखि लिएर खुट्टाका औँलाहरू सबै अङ्गहरूलाई रिल्याक्स गराउँथे र निदाउन सफल हुन्थे। यो टेक्निक गर्न सुरुवातमा हजुरहरूलाई गाह्रो भए तापनि निरन्तरको प्रयासले हजुरहरूलाई पक्कै पनि सफल बनाउनेछ। हजुरहरू पनि निरन्तर प्रयास गर्नुहोस्, शरीरका सबै अङ्गहरूलाई रिल्याक्स गराउनुहोस्, दिमागमा आउने सोचहरूलाई हटाउने प्रयास गर्नुहोस्, ध्यान मग्न हुनुहोस्। यदि सोचहरू धेरै आइरहेका छन् भने ओम मन्त्रको उच्चारण गर्नुहोस्, यसले अनावश्यक सोचहरू आउन दिँदैन। यस्तो गरियो भने तपाईहरूलाई निन्द्रा अवश्य नै लाग्नेछ। यदि यति सबै गरेर पनि हजुरलाई निन्द्रा लागेन भने हामीले हाम्रो ब्लगमा अन्य थुप्रै सल्लाह सुझावहरू प्रस्तुत गरेका छौँ, कृपया त्यहाँ हेर्नुहोला। हाम्रो ब्लग हो www.nepinspire.com। यदि हजुरहरूलाई यो भिडियो मन पर्यो भने नेप इन्सपायरलाई लाइक, सब्सक्राइब वा फलो गर्नुहोला। हामीहरू पनि मनोरञ्जनात्मक भिडियोहरू लिएर अवश्य नै आउनेछौँ। हामीसँग जोडिरहनुहोला। अहिलेको लागि हामी हजुरहरूसँग बिदा माग्दछौँ। धन्यवाद।